टेक्निक हो। हामीले जर्मिसाइडल इफेक्ट भएको अथवा जर्म्सहरू कीटाणुहरूलाई मार्न सक्ने खालको जडीबुटीहरू, निम तुलसी जस्ता जडीबुटीहरू हामीले यसमा राखेर यसबाट आउने बाफलाई सुँघ्ने हो, हैन, नाकबाट भित्र सुँघ्ने हो। र सुँघ्दाखेरि नाकबाट तान्ने र तान्ने, मुखबाट फाल्ने। कमसेकम 2 मिनटदेखि 5 मिनटको हामीले समय गर्छौँ। र यदि नाजल कन्जेसन छ, रुगाहरू छ भने यसलाई एकपटक चाहिँ दिनमा एकपटक पुरै अनुहार ढाकेर, कपडाले ढाकेर लिन सक्छौँ। कसै कसैको अक्सिजनको लेभल कम हुने, मुटुको समस्या भएकोहरूले चाहिँ यो लिँदाखेरि अलिक सावधानी अपनाउनुपर्छ, नत्र यो सिम्पल हो, एकदम सहज हो, सबैले सहजताका साथ लिन सक्ने हुन्छ। यो लिँदाखेरि एउटा त जर्मिसाइडल इफेक्ट भएको हर्ब्सहरूको काम हुन्छ यसमा सपोर्ट गर्ने, त्यसले अब अहिले नै पनि निम तुलसीको हामीले यसबाट सपोर्ट अथवा फाइदा लिन सक्छौँ भने यसको अर्को फाइदा भनेको हिट हो अथवा तापक्रम जुन यसको तातो जुन जान्छ त्यसले एक्सेस म्युकसहरू अथवा धेरै सिँगानको मात्रा, चिप्लो पदार्थहरू धेरै छ भने यसले रिमुभ गरिदिन मद्दत गर्छ, जसले गर्दा त्यसलाई सुइटेबल कन्डिसन, भाइरस ग्रो गर्ने सुइटेबल कन्डिसन चाहिँ यसले दिँदैन। त्यो सँगै टेम्परेचरको कुरा के छ भने जति पनि मानव शरीरमा असर गर्ने माइक्रो अर्गानिजम्स अथवा भाइरस ब्याक्टेरियाहरू हुन्, तिनीहरू मानिसको टेम्परेचर वरिपरि इन्जोय गर्ने खालको अथवा त्यसमा ग्रो गर्ने खालको, फैलिने खालको भाइरसहरू ब्याक्टेरियाहरू नै बढी छन्। तर हामीले यो लिँदाखेरि थोरै टेम्परेचरको लेभल यो ठाउँमा बढ्छ, जसले गर्दा त्यसलाई डिस्टर्ब गर्ने अथवा अन्य भाइरसहरू ब्याक्टेरियाहरूलाई चाहिँ यसले मार्न मद्दत गर्छ, त्यसलाई चाहिँ बढ्न दिँदैन र बिरामीलाई खराब अवस्थामा पुग्न नदिने टेक्निक चाहिँ। यदि यो हजुरहरूसँग भएन, सम्भावना भएन भने यसलाई सामान्य तरिकाले डेक्चीमा पानी तताएर अनि यसलाई बाफलाई हामीले लिन सक्छौँ, सुँघ्न सक्छौँ। यति सामान्य टेक्निकहरू छ, यति सिम्पल टेक्निकहरूले हामीले यसबाट तिनवटा फाइदा लिन सक्छौँ। एउटा समुदायमा फैलिन पनि यसले रोक्न सक्छ, अर्को बिरामीलाई खराब अवस्थामा जान दिनबाट रोक्न सक्छ र अर्को यसले बिरामीलाई छिटो सङ्क्रमण मुक्त गराउन मद्दत गर्छ। तिनवटा काम, यति चिज हामीले गऱ्यौँ भने तिनवटा काममा चाहिँ सहयोग गर्छ। अब यसले ठ्याक्कै कसरी गर्छ भन्दा अहिलेसम्म यो भन्न सकिँदैन कि यो नुन पानीले कोभिड-19 अथवा कोरोना भाइरसलाई नै किल गर्छ भनेर भन्न त सकिँदैन। तर हाम्रो शरीरमा कोरोना भाइरस मात्रै होइन, कोरोना भाइरस सँगसँगै ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छ। नुन पानीले हामीलाई रोग लगाउन सक्ने, प्याथोजेनिक अथवा रोगी बनाउन सक्ने, सोर थ्रोट गराउने, घाँटीको समस्या ल्याउन सक्ने, सङ्क्रमण गराउन सक्ने खालको भाइरसहरू प्रशस्त छन्, हैन, लाखौँको सङ्ख्यामा छन्। ती कतिलाई मार्छ, किल गर्छ, प्रमाणित कुरा नुनले अस्मोसिस प्रोसेस त्यसलाई डिहाइड्रेट गरिदिन्छ, या त मार्छ या त त्यसलाई निष्क्रिय बनाउन मद्दत गर्छ। त्यो कन्डिसनमा यो नुन पानीले अस्मोसिस प्रोसेसबाट उ गरिदिइसकेपछि दुईटासँग लड्नु परेन। हामीसँग कोरोना सङ्क्रमण अथवा कोभिड-19 को सङ्क्रमण पनि छ, त्यहीमाथि हामीलाई अरू ब्याक्टेरियल सङ्क्रमण भयो भने खराब अवस्थामा पुग्ने, किनभने दुईटा दुश्मन भयो, दुईटासँग लड्नु पर्यो। कोभिडसँग नै हाम्रो इम्युनिटीले के गर्नु पर्यो, कोरोना भाइरसलाई पनि मार्ने प्रयत्न गर्नु पर्यो, यता अरू भाइरसलाई पनि मार्नु पर्यो। यो कन्डिसनमा हामीले नुन पानी गऱ्यौँ भने, नुन पानीले यो जलनेतीको प्रक्रियाहरू गऱ्यौँ भने कमसेकम भाइरसलाई मात्रै किल, ब्याक्टेरियालाई मात्रै किल गरिदियो भने एउटा मात्रै दुश्मन रह्यो। त्यो कारणले गर्दा खराब अवस्थामा जाने, मृत्युदर घट्ने ऊ रह्यो। अहिले रिसेन्टको रिसर्चहरू स्टडी अनुसार नर्थ केरोलिना युनिभर्सिटी युएसए को रिसर्चमा रेगुलर ल्याब टेस्टहरू गर्दा के भेटियो भने सबैभन्दा बढी ग्रो हुने भनेको नाक नै हो, नाकभित्रको भाग हो, नाजल क्याभिटीमा नै कोरोना भाइरस फर्स्टमा र छिटो सङ्क्रमण फैलिन्छ। नुन पानीले कमसेकम डिस्टर्ब गर्छ त्यसलाई, हैन, त्यो बढ्ने क्रमलाई डिस्टर्ब गर्छ नुन पानीले, किल गर्न नसके पनि। किल गर्ने कुरा पनि आइरहेछ, रिसर्चको कुराहरू छ, तर अहिले मैले किल गर्छ भनेर भन्नु मिलेन। तर यसले चाहिँ त्यसलाई डिस्टर्ब गर्छ। डिस्टर्ब गरिदिएपछि त्यो भाइरस धेरै सङ्ख्यामा बढेर शरीरलाई खराब असर गर्न चाहिँ पाएन, खराब अवस्थामा पुग्न पाएन। सहज तरिकाले अथवा एसिम्टोमेटिक कन्डिसनमै लक्षणहरू नदेखिकन बिरामी ठिक हुन सक्यो, अथवा माइल्ड सिम्टम्सहरू छ, ज्वरो छ, सामान्य रुगाखोकी छ भने त्यसलाई नै पनि ब्रेक लगाइदिने भयो र छिटो सङ्क्रमण मुक्त हुने कुरा हुने भयो।